हेलो साथीहरू, नमस्ते। तपाईलाई जीवनसँग युट्युब च्यानलमा स्वागत छ। आज हामी इङ्ग्लिस भर्बको बारेमा सिक्नेछौँ र यस भिडियोमा म तपाईहरूलाई इङ्ग्लिस भर्ब भनेको के हो, इङ्ग्लिसमा कस्तो कस्तो भर्बहरू हुन्छ, जस्तै मेन भर्ब के हो, हेल्पिङ भर्ब के हो, V1, V2, V3, V4, V5 चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गरिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिसमा कस्तो कस्तो अवस्थाहरूमा इङ्ग्लिस भर्बहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सजिलो तरिकाबाट बुझेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। र यो भिडियो भनेको यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिसमा नयाँ हुनुहुन्छ भने इङ्ग्लिस सिक्ने हरेकले जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू यस भिडियोमा समावेश गरिएको छ। त्यो कारणले गर्दाखेरि आजको यस भिडियोमा हामी भर्बको बारेमा सम्पूर्ण कुराहरू सिक्नेछौँ। र यो भिडियोको उद्देश्य भनेको तपाईले इङ्ग्लिसमा भर्बलाई कस्तो कस्तो अवस्थाहरूमा कुन भर्बलाई प्रयोग गर्ने भन्ने बारेमा सम्पूर्ण तपाईको कन्सेप्ट क्लियर बनाउनु हो। त्यो कारणले तपाई इङ्ग्लिसमा कस्तो कस्तो अवस्थाहरूमा भर्बलाई प्रयोग गर्न सकिन्छ, कुन भर्बलाई कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा सजिलै जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले हामीले भर्ब भनेको के हो बुझ्नुपर्ने हुन्छ। भर्बलाई हामी नेपालीमा क्रिया भन्दछौँ र भर्ब अथवा क्रियाले व्यक्ति वा वस्तुले के गर्छ वा व्यक्ति वा वस्तुमाथि के गरिन्छ भन्ने कुराको बारेमा चाहिँ कुनै पनि वाक्यमा देखाउने काम गर्दछ। र भर्ब भनेको सामान्य एउटा वर्ड हो है। A verb is a word or a group of words which describe an action, event or a state. Verb भनेको एउटा वर्ड हो, एउटा शब्द हो जसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा चाहिँ जानकारी गराउँछ। जस्तै तपाईले म भिडियो हेर्दैछु भन्नुभयो भने तपाईले भिडियो हेरिरहेको एउटा कामको बारेमा जानकारी गरायो। त्यसै गरी तपाईले म खाना खान्छु भन्नुभयो भने खाना खाने कामको बारेमा जानकारी गरायो। यस्ता किसिमका विभिन्न भर्बहरू इङ्ग्लिसमा प्रयोग हुन्छन्। र सामान्यतया हामीले भर्बलाई कसरी बुझ्नुपर्ने हुन्छ भने भर्ब अथवा क्रिया भनेको एउटा शब्द हो, एउटा वर्ड हो अथवा त्यो ग्रुप अफ वर्ड्स पनि हुनसक्छ है, जसले चाहिँ कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। कुनै पनि एक्सन, इभेन्ट अर स्टेटको बारेमा चाहिँ भर्बले डिस्क्राइब गर्ने काम गर्छ। इङ्ग्लिसमा विभिन्न किसिमको भर्बहरू छ र फर्स्टमा तपाईले के बुझ्नुहोस् भने जस्तै इक्जाम्पलमा जस्तै डु भनेको गर्नु, गो भनेको जानु, वर्क भनेको हिँड्नु, रन भनेको दौडनु। यस्ता किसिमका विभिन्न वर्डहरू है, विभिन्न वर्ड्स जो चाहिँ हामीले इङ्ग्लिसमा भर्बको रूपमा प्रयोग गर्छौँ। र जस्तै यहाँनिर डु गर्नु भनेको कुनै काम गर्ने को बारेमा यसले जानकारी गराएको छ। त्यसै गरी गोले चाहिँ जाने कामको बारेमा जानकारी गराएको छ, वर्कले हिँड्ने काम, रनले दौडने काम। यस्तो कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिन, त्यसको बारेमा कुरा गर्न हामीले इङ्ग्लिसमा भर्ब अथवा क्रियालाई प्रयोग गर्छौँ। सबभन्दा पहिला यति कुरा तपाईँ बुझ्नुहोला। र त्यसै गरी अरू एक्जाम्पल्स हेर्नुहोस्। जस्तै यहाँनिर I eat भन्नुभयो भने म खान्छु है। आई भन्ने जुन सब्जेक्ट छ, म, इट खान्छु। यहाँनिर जुन इट भन्ने यो भर्ब हो यसले चाहिँ खाने कामको बारेमा जानकारी दियो है। जस्तै तपाईँले म खान्छु भन्नुभयो भने खाने कामको बारेमा जानकारी दिनको लागि हामीले इट भर्बको रूपमा प्रयोग गर्नुपर्छ। I eat, म खान्छु, यो इट चाहिँ एउटा भर्ब हो। त्यसै गरी अर्को हेर्नुहोस्, he works, ऊ काम गर्छ। He works, ऊ काम गर्छ। सब्जेक्टमा he छ, त्यसपछि यहाँनिर WORK work भन्ने जुन V1 छ त्यसको V5 चाहिँ वर्क्स, ऊ काम गर्छ है। काम गर्ने कामको बारेमा चाहिँ यसले जानकारी दियो। यो वर्क्स पनि एउटा भर्ब हो। र तपाईँले यसरी के बुझ्नुहोस् भने भर्ब भन्ने बित्तिकै कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा चाहिँ वाक्यमा बताउनको लागि, जानकारी दिनको लागि अथवा कुनै पनि काम, घटना, अवस्थाको बारेमा कुरा गर्नको लागि हामीले इङ्ग्लिसमा विभिन्न भर्बहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यति कुरा बुझ्नुहोला। र त्यसै गरी इङ्ग्लिसमा चाहिँ भर्बको केही टाइप्सहरू छ है। हामीले इङ्ग्लिसमा मुख्यतया भर्ब्सलाई चाहिँ हामीले दुई टाइपमा, दुई भागमा चाहिँ विभाजन गरेका छौँ। र हामीले पढ्दाखेरि इङ्ग्लिसमा चाहिँ मेन भर्ब र हेल्पिङ भर्ब भनेर यदि तपाईँले कतै कहीँ पढ्नुभएको छ भने आज हामी त्यसकै बारेमा डिटेलमा पढ्नेछौँ। र V1, V2, V3, V4, V5 चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। र सबभन्दा पहिले तपाईँले यहाँनिर हेर्नुहोस्, इङ्ग्लिसमा भर्बहरू दुई किसिमको छ, एउटा मेन भर्ब जसलाई हामी मुख्य क्रिया भन्छौँ र अर्को छ हेल्पिङ भर्ब जसलाई सहायक क्रिया भनेर चिन्दछौँ। मेन भर्ब भन्ने बित्तिकै जस्तै कुनै पनि वर्ड है, कुनै पनि जसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिने कुनै पनि भर्बलाई हामी मेन भर्ब भन्छौँ। जस्तो कि यहाँनिर वर्क काम गर्नु, टेक लिनु, बाई।
किन्नु, रिड पढ्नु, यसै गरी राइट लेख्नु, लिसन सुन्नु, स्पिक बोल्नु, यसरी तपाईँले विभिन्न किसिमको भर्ब, विभिन्न किसिमको वर्डहरू बोल्न सक्नुहुन्छ, जसलाई हामी इङ्ग्लिसमा मेन भर्ब अथवा मुख्य क्रिया भनेर चिन्दछौँ। त्यसै गरी अर्को भर्बहरू छ जो चाहिँ हेल्पिङ भर्ब, सहायक क्रिया, जस्तै is, am, are, was, were, have, has, had, will, shall, can, could, would, should, may, might, must लगायत यी भर्बहरू चाहिँ हामीले इङ्ग्लिसमा हेल्पिङ भर्ब भनेर पढ्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर सम्झिनुपर्ने मेन कुरा भनेको इङ्ग्लिसमा चाहिँ भर्ब दुई किसिमको छ, एउटा मेन भर्ब मुख्य क्रिया, अर्को चाहिँ हेल्पिङ भर्ब सहायक क्रिया। जस्तै तपाईँले म भात खान्छु भन्नुभयो भने त्यहाँनिर इट भन्ने जुन भर्ब आउँछ त्यो मेन भर्ब हो है। म खेल्छु, I play भन्नुभयो भने त्यहाँनिर प्ले भन्ने जुन भर्ब छ त्यो चाहिँ मेन भर्ब हो। तर तपाईँले is, am, are, was, were, have, has, had, will, shall, can, could, would, should, may, might, must, ought to लगायत यी भर्बहरूलाई सहायक क्रिया अथवा हेल्पिङ भर्ब भन्नुपर्ने हुन्छ। र जुन भर्ब चाहिँ मेन भर्बलाई हेल्प गर्नको लागि हामीले हेल्पिङ भर्बहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। हेल्पिङ भर्बभित्र मोडल भर्ब र अक्जिलरी भर्बहरू आउँछ। यहाँनिर सबै भर्बहरू जुन मोडल भर्ब, अक्जिलरी भर्बहरू छ ती सबैलाई हामीले हेल्पिङ भर्बहरू भन्नुपर्ने हुन्छ। र यति कुरा याद गर्नुहोला। र त्यसपछि अब हामी सबभन्दा पहिला मेन भर्ब अर्थात् मुख्य क्रियालाई चाहिँ डिटेलमा हेर्छौँ। भिडियो 20-25 मिनटको हुनसक्छ, एकदमै ध्यान दिएर मैले भनेको कुराहरू बुझ्नुभयो भने तपाईँलाई चाहिँ यसपछिको भिडियोमा तपाईँलाई कस्तो अवस्थामा कुन भर्बलाई प्रयोग गर्ने, भर्ब भनेको के हो भन्ने बारेमा चाहिँ कहीँ कतै तपाईँ दोधारमा पर्नु पर्दैन। त्यो कारणले मैले तपाईँलाई सजिलो तरिकाबाट सिकाउनेछु, बुझाउन प्रयास गर्नेछु र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हेरौँ मेन भर्ब अर्थात् नेपालीमा मुख्य क्रिया है। मेन भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भने a main verb is a verb that express an action and nature of the action. हामीले सामान्यतया मेन भर्ब भन्ने बित्तिकै एउटा त्यस्तो खालको भर्ब हो जसले कुनै पनि एक्सन अथवा एक्सनको नेचरको बारेमा चाहिँ जानकारी गराउँछ। जस्तै तपाईँले खानु, बस्नु, हिँड्नु, डुल्नु, पढ्नु, लेख्नु यस्तो कुनै पनि कुरा बोल्नुहुन्छ है, जस्तै काम गर्नु, सुत्नु, भाँडा माझ्नु, खाना पकाउनु, यस्तो कुनै पनि कुरा बोल्नुहुन्छ भने त्यस्तो खालको भर्बलाई हामी मेन भर्ब भन्छौँ, जसले कुनै पनि कामको नेचरको बारेमा, कस्तो प्रकृतिको काम हो अथवा कुनै पनि कामको बारेमा चाहिँ जानकारी दिनको लागि हामीले इङ्ग्लिसमा मेन भर्बलाई प्रयोग गर्छौँ। जस्तै मेन भर्ब अथवा मुख्य क्रियाले आफू एक्लैले पनि स्पष्ट अर्थ व्यक्त गर्न सक्छ। जस्तै तपाईँले I eat भन्नुभयो भने म खान्छु, त्यसले स्पष्ट अर्थ व्यक्त गर्यो नि, म खान्छु, खाने कामको बारेमा जानकारी गरायो नि। त्यसै गरी I play भन्नुभयो भने म खेल्छु, त्यसले पनि एउटा स्पष्ट अर्थ व्यक्त गर्यो नि, खेल्ने कामको बारेमा जानकारी गरायो नि। I work भन्नुभयो भने म काम गर्छु है, काम गर्ने कामको बारेमा जानकारी दियो नि। हो, यस्तो खालको कुनै पनि मेन भर्बले आफू एक्लैले पनि स्पष्ट अर्थ व्यक्त गर्न सक्दछ। त्यसै गरी हेर्नुहोस्, जस्तै यहाँनिर केही इक्जाम्पल्सहरू मेन भर्बको to play, to walk, to run, to meet, to work लगायत अन्य किसिमका विभिन्न भर्बहरू हुनसक्छ। र तपाईँले यहाँनिर के कुरा बुझ्नुहोला भने कुनै पनि मेन भर्बको अगाडि टु प्रयोग हुन्छ भने अथवा मेन भर्बको V1 को अगाडि टु प्रयोग हुन्छ भने त्यसलाई हामी इन्फिनिटिभ, त्यो भर्बको इन्फिनिटिभ फर्म भन्छौँ। जस्तै टु प्ले भनेको खेल्नु, टु वक भनेको हिँड्नु, टु रन भनेको दौडनु, टु मिट भनेको भेट गर्नु, टु वर्क भनेको काम गर्नु। यस्तो कुनै पनि मेन भर्ब V1 को अगाडि टु आउँछ र अथवा टुसँग कुनै पनि मेन भर्ब आउँछ भने त्यसलाई हामीले त्यस्तो अवस्थामा इन्फिनिटिभ फर्म, त्यो भर्बको इन्फिनिटिभ फर्म भनेर बुझ्नुपर्ने हुन्छ। र यति कुरा बुझ्नुभयो भने अब म एउटा इक्जाम्पल तपाईँलाई यहाँनिर देखाउँछु। यो इक्जाम्पल हेर्नुहोस् त, I work, म काम गर्छु है। I work सब्जेक्टमा आई छ, त्यसपछि भर्बको रूपमा यहाँनिर वर्क आएको छ। वर्क एउटा मेन भर्ब हो, म काम गर्छु है, म काम गर्छु। यहाँनिर यो सेकेन्ड पोइन्टमा के भनेको छ, मुख्य क्रियाले आफू एक्लैले पनि स्पष्ट अर्थ व्यक्त गर्न सक्छ। यहाँनिर वर्कले पनि के भन्यो, यहाँनिर काम गर्छु भन्ने कुरा जानकारी दियो नि, किनभने अगाडि आई छ, म काम गर्छु, I work, म काम गर्छु है। यहाँनिर काम गर्ने कामको बारेमा यसले स्पष्ट अर्थ व्यक्त गर्यो नि। त्यसै गरी अर्को हेर्नुहोस्, he plays, ऊ खेल्छ, ऊ के गर्छ त, खेल्छ। अब यहाँनिर कुनै पनि यस पछाडि तपाईँले अन्य कुराहरू थप्न सक्नुहुन्छ, जस्तै तपाईँले कहाँ काम, जस्तै म काम गर्छुमा म कम्पनीमा काम गर्छु भन्न सक्नुहुन्छ, he plays ऊ खेल्छ, अथवा ऊ क्रिकेट खेल्छ, ऊ फुटबल खेल्छ भन्न सक्नुहुन्छ। त्यतातिर अहिले हामी गएनौँ। अहिले हामीले के कुरा बुझ्नु पर्यो भने मेन भर्ब अथवा मुख्य क्रियाले चाहिँ एक्लैले, आफू एक्लैले पनि अथवा त्यो भर्बले एक्लैले पनि स्पष्ट अर्थ व्यक्त गर्न सक्छ। जस्तै तपाईँले he plays भन्नुभयो भने ऊ खेल्छ, खेल्ने कामको बारेमा यसले स्पष्ट अर्थ व्यक्त गर्छ नि। त्यसै गरी अर्को हेर्नुहोस्, we ate, हामीले खायौँ। एट भनेको इटको पास्ट फर्म, जसले खाने काम चाहिँ पास्टमा भएको भन्ने कुरा चाहिँ बितेको समयमा खाने काम भएको भन्ने कुरा चाहिँ जानकारी गराउँछ। We ate, हामीले खायौँ है। यसरी हामीले कुनै पनि मेन भर्बलाई कुनै पनि कुराहरू व्यक्त गर्न, कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिनको लागि प्रयोग गर्न सकिन्छ। सबभन्दा पहिले यति कुराहरू तपाईँ बुझ्नुहोला। र अब म तपाईँलाई यहाँनिर केही मेन भर्बहरू, मेन भर्बभित्र पर्ने V1, V2, V3, V4, V5लाई चाहिँ कसरी बुझ्ने, कुन भर्बलाई कतिखेर प्रयोग गर्ने अथवा V1, V2, V3, V4, V5लाई चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एकदमै सजिलो तरिकाबाट बुझाउन प्रयास गर्नेछु। एकदमै ध्यान दिनुहोला। जस्तै सबभन्दा पहिले हामीले इङ्ग्लिसमा चाहिँ मेन भर्बभित्र V1, V2, V3, V4, V5 चाहिँ पढ्नुपर्ने हुन्छ। र V1 भनेको भर्बको फर्स्ट फर्म, V2 भनेको भर्बको सेकेन्ड फर्म, V3 भनेको थर्ड फर्म, त्यसै गरी V4 भनेको फोर्थ फर्म र V5 भनेको भर्बको फिफ्थ फर्म भनेर तपाईँ बुझ्नुहोला। र सामान्यतया हामीले इङ्ग्लिसमा V1लाई चाहिँ प्रेजेन्ट टेन्समा कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि हामीले V1लाई प्रयोग गर्नुपर्ने हुन्छ। अझ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल फ्युचर टेन्समा सेन्टेन्स बनाउँदाखेरि हामीले V1 अथवा फर्स्ट फर्म अफ भर्बलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी V2 भन्ने बित्तिकै हामीले पास्टमा अथवा बितेको समयमा भएको कुनै पनि कुरा गर्नु पर्यो है, पास्ट फर्म, V1 को पास्ट फर्मको रूपमा हामीले V2लाई चिन्नुपर्ने हुन्छ अथवा भर्बको सेकेन्ड फर्म। जस्तै हामीले सिम्पल पास्ट टेन्समा कुनै पनि सेन्टेन्स बनाउनु पर्यो भने कुनै पनि काम, घटना अथवा अवस्था जो चाहिँ बितेको समयमा भयो, पास्टमा भयो, भूतकालमा भयो भने त्यस्तो कुराहरू गर्नको लागि हामीले V2 प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी V3 भनेको जस्तै हामीले V2लाई सामान्य तरिकाले सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि प्रयोग गर्थ्यौँ भने V3लाई चाहिँ पर्फेक्ट टेन्सहरूमा कुनै पनि काम पुरा भएको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्न हामीले V3 प्रयोग गर्नुपर्ने हुन्छ। त्यो काम कुनै पनि काम हुनसक्छ अथवा कुनै पनि घटना, कुनै पनि अवस्था हुनसक्छ, त्यो काम कम्प्लिट पुरा भएको है, कम्प्लिटली सकिएको, पर्फेक्ट, त्यस्तो कुराहरू व्यक्त गर्न हामीले V3 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै V3लाई हामीले जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्समा, पास्ट पर्फेक्ट टेन्समा, फ्युचर पर्फेक्ट टेन्समा चाहिँ कुनै पनि काम, घटना अथवा अवस्था जो चाहिँ पुरा भएको कुनै पनि काम, घटना, अवस्थाको बारेमा कुरा गर्न V3 प्रयोग हुन्छ। त्यसै गरी V4 को प्रयोग चाहिँ कुनै पनि पुरा नभएको अथवा लगातार चलिरहेको, पुरा भइ नसकेको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्न हामीले V4 प्रयोग गर्छौँ। जस्तै हामीले कन्टिन्युअस कुनै पनि काम लगातार चलिरहेको छ, पुरा भइसकेको छैन, कन्टिन्युअस छ भने हामीले कन्टिन्युअस टेन्सहरूमा चाहिँ हामीले V4 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै प्रेजेन्ट कन्टिन्युअस टेन्स है, past continuous tense, future continuous tense, यस्तो कन्टिन्युअस टेन्समा हामीले कुनै पनि काम पुरा भइसकेको छैन अथवा त्यो काम चलिरहेको छ भन्ने कुरा देखाउन हामीले V4 प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी V5 भनेको प्रेजेन्ट टेन्समा है, V5लाई हामीले प्रेजेन्ट टेन्समा चाहिँ जब सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा हामीले V5 प्रयोग गर्नुपर्ने हुन्छ V1 को साटोमा। र यति कुरा बुझ्नुहोला। र यसको म तपाईँलाई केही इक्जाम्पल्सहरू देखाउँछु जसले गर्दा बुझ्न सजिलो हुन्छ। सबभन्दा पहिले हेर्नुहोस्, COME कम, कम भनेको V1 है, कमको अर्थ नेपालीमा के हुन्छ? आउनु है। यसलाई हामीले कुनै पनि काम जो चाहिँ प्रेजेन्टमा चाहिँ कुनै पनि काम चाहिँ सामान्य तरिकाले भएको कुनै पनि कामको बारेमा कुरा गर्न हामीले V1 प्रयोग गर्छौँ। आउनु, कमको अर्थ आउनु। त्यसै गरी अब कमको V2 चाहिँ केम है, केम भनेको आए अथवा आए पनि हुन्छ, आयो पनि हुन्छ, आउनुभयो पनि हुन्छ, आइन पनि हुन्छ। त्यो सब्जेक्टमा के आएको छ त्यसको आधारमा चाहिँ हामीले अर्थ लगाउनु पर्ने हुन्छ। केम भनेको V1 अथवा कमको पास्ट फर्म केम है, अथवा केम कमको V2 चाहिँ केम। यसले चाहिँ केम भन्ने बित्तिकै आउने काम चाहिँ पास्टमा भएको, बितेको समयमा आउने काम भएको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँले आईसँग भन्नुभयो भने म आएँ भन्न सक्नुहुन्छ, उहाँ आउनुभयो भन्न सक्नुहुन्छ, उनी आइन् भन्न सक्नुहुन्छ, ऊ आयो भन्न सक्नुहुन्छ। यसरी आउने काम चाहिँ पास्टमा भएको छ, पास्टमा आउने काम पुरा भएको छ भने हामीले त्यस्तो अवस्थामा V2 प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी कमको V3 पनि कम नै हुन्छ, तर जसको अर्थ चाहिँ आएको भन्ने हुन्छ। आउने काम पास्टमा बितेको समयमा चाहिँ पुरा भएको, आउने काम चाहिँ पुरा भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ V3। त्यसै गरी यहाँनिर कमिङ छ V4, कमको V4 चाहिँ कमिङ हुन्छ। COM यो यसमा चाहिँ ING लागेको, तपाईँले V4लाई चाहिँ सामान्यतया भर्बको अन्तिममा ING लागेको हुन्छ, त्यसरी पनि V4लाई चिन्न सक्नुहुन्छ। जस्तै coming, eating, watching, talking, speaking, reading, writing, यस्तो लास्टमा ING लागेको फर्म हुन्छ V4मा, जसको अर्थ चाहिँ आउँदै अथवा आइरहेको। तपाईँले जसरी पनि बुझ्न सक्नुहुन्छ, आउँदै पनि भन्न सक्नुहुन्छ, आउने काम पुरा भइ नसकेको अथवा आइ नसकेको भन्ने अर्थ दिन्छ। त्यसै गरी आइरहेको पनि भन्न सक्नुहुन्छ, आउँदै अथवा आइरहेको।
त्यसै गरी अर्को छ कम्स। कमको V5 चाहिँ कम्स, जसको अर्थ आउँछ अथवा आउँछिन् भन्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर के बुझ्नु पर्यो भने जब हामीले सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ सेन्टेन्स बनाउँदाखेरि सब्जेक्टमा चाहिँ he, C, it र सिङ्गुलर नाउन छ भने त्यस्तो अवस्थामा V5 प्रयोग हुन्छ। जस्तै तपाईँले म आउँछु भन्नुभयो भने I come भन्न सक्नुहुन्छ। अब ऊ आउँछ भन्नु पऱ्यो भने he comes भन्नु पऱ्यो। यस्तो अवस्थामा he, C र इटसँग हामीले कम्स अथवा V5 प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्। डु भनेको V1, जसको नेपालीमा अर्थ गर्नु भन्ने हुन्छ। त्यसको V2 चाहिँ did, नेपालीमा अर्थ गरे अथवा गर्यो, गर्नुभयो भन्ने हुन्छ, जसले चाहिँ गर्ने काम पास्टमा भएको भन्ने कुरा बताउँछ। त्यसै गरी डन भनेको V3 है, गरेको, डुको V3 done, काम गर्ने काम चाहिँ पुरा भइसकेको, कम्प्लिटली त्यो पर्फेक्ट सकिएको भन्ने बुझ्नुपर्ने हुन्छ, डन गरेको। त्यसै गरी यहाँनिर डुइङ भनेको गर्दै अथवा गरिरहेको, त्यो काम चाहिँ पुरा भइसकेको छैन भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसै गरी त्यसको V5 चाहिँ डज भनेको गर्दछ है। अब यसरी तपाईँले अन्य विभिन्न किसिमको भर्ब्सहरू बुझ्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु है, V1 drink भनेको पिउनु। त्यसै गरी अब यसको V2 चाहिँ ड्राङ्क। ड्राङ्क भनेको पिए अथवा पियो अथवा पिउनु भयो, पिइन। तपाईँले सब्जेक्टमा के आउँछ त्यसको आधारमा चाहिँ नेपालीमा अर्थ लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले मैले पिएँ भन्न सक्नुहुन्छ, उहाँले पिउनु भयो भन्न सक्नुहुन्छ, उसले पियो भन्न सक्नुहुन्छ, उनले पिइन् भन्न सक्नुहुन्छ। यस्तो सब्जेक्टमा के आउँछ त्यसको आधारमा चाहिँ तपाईँले नेपालीमा चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। ड्राङ्क, ड्रिङ्कको V2 drank र त्यसको V3 चाहिँ ड्रङ्क। ड्रङ्क भनेको पिएको, पिउने काम चाहिँ पुरा भएको, पिइसकेको भन्ने बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी यसको V4 भनेको ड्रिङ्किङ है, लास्टमा आइएनजी लागेको छ नि, ड्रिङ्किङ पिउँदै अथवा पिइरहेको भन्ने बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी त्यसको V5 चाहिँ ड्रिङ्क्स, पिउँछ है। सब्जेक्टमा he, C, it र सिङ्गुलर नाउन छ भने त्यस्तो अवस्थामा हामीले V1को साटोमा चाहिँ V5 प्रयोग गर्नुपर्ने हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा। र त्यसै गरी अर्को एउटा हेर्नुहोस्, सेल। सेल भनेको बेच्नु, सेलको नेपालीमा अर्थ बेच्नु। र अब यो बेच्ने काम चाहिँ प्रेजेन्टमा, यसले प्रेजेन्टको कुरा गरेछ सेलले। त्यसै गरी अब यसको V2 भनेको सोल्ड, बेचे, बेच्ने काम चाहिँ पास्टमा भएको, बितेको समयमा भएको भन्ने बुझ्नुपर्ने हुन्छ। बेचे अथवा बेच्यो अथवा बेच्नुभयो अथवा बेचिन्, जे पनि तपाईँले बुझ्न सक्नुहुन्छ सब्जेक्टको आधारमा। त्यसै गरी यसको सेलको V3 पनि सोल्ड नै हुन्छ, जसको अर्थ बेचेको अथवा बेच्ने काम चाहिँ पुरा भएको, बेचिसकेको भन्ने बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी V4 भनेको सेलिङ है, आइएनजी लागेको फर्म, बेच्दै अथवा बेचिरहेको भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसै गरी V5 भनेको सेल्स, सेल्स भनेको बेच्छ अथवा बेच्छिन् है। यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले यी भर्बलाई मैले यी भर्बहरूलाई चाहिँ कसरी बनेको छ त, यसको V1, V2, V3, V4, V5ले चाहिँ कस्तो कस्तो अर्थहरू व्यक्त गरेको छ र कुन अवस्थामा कुन भर्बलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा मैले तपाईँलाई बुझाउनको लागि यो कुराहरू गरेको छु। र यो कुरा तपाईँले एकदमै ध्यान दिएर बुझ्नुहोला। यति कुरा बुझ्नुभयो भने तपाईँले अन्य धेरै भर्ब्सहरू छ इङ्ग्लिसमा है, ती भर्बको बारेमा तपाईँले यस्तै V1, V2, V3, V4, V5 चाहिँ कसरी बन्छ भन्ने कुरा जान्नुहोला। त्यो भयो भने यति कुराहरू यस भिडियोमा मैले भनेको कुराहरू बुझ्नुभयो भने तपाईँले सजिलै त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर एउटा भर्ब भने इट, खानु भने है, इट भनेको V1 खानु, अब त्यसको V2 at, जसको अर्थ खायो अथवा खाए भन्ने हुन्छ। त्यसै गरी इटको V3 eaten, खाएको, खाने काम चाहिँ पुरा भएको भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसै गरी इटिङ भनेको त्यसको V4 चाहिँ इटिङ, इटिङको नेपालीमा अर्थ खाँदै अथवा खाइरहेको भन्ने बुझ्नुपर्ने हुन्छ। इट्स भनेको खान्छ अथवा खान्छिन् भन्ने बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँले अन्य विभिन्न भर्बहरू खोज्दै त्यसको V2, V3, V4, V5 चाहिँ बनाउने प्र्याक्टिस गर्नुहोला। र मेन कुरा तपाईँले बुझ्नुपर्ने भनेको जस्तै यहाँनिर जस्तै V1 भन्ने बित्तिकै जस्तै आउनु, गर्नु, पिउनु, बेच्नु, खानु, बस्नु, डुल्नु, घुम्नु, यस्ता अर्थ लाग्ने चाहिँ V1बाट बन्छ भने V2 भनेको जस्तै खाए, गरे, आए, पिए, बेचे, लेखे, पढे, हेरे, यस्तो खालको अर्थ चाहिँ V2ले दिन्छ। त्यसै गरी V3ले चाहिँ आएको, गरेको, पिएको, बेचेको, लेखेको, देखेको, नाचेको है, यस्तो खालको अर्थ लाग्ने चाहिँ V3ले इङ्ग्लिसमा यस्तो खालको अर्थ चाहिँ दिने गर्छ। त्यसै गरी V4ले चाहिँ पिउँदै अथवा पिइरहेको, आउँदै, खाँदै, लेख्दै, पढ्दै अथवा चाहिँ हिँड्दै, डुल्दै, यस्तो खालको अर्थ लाग्ने अर्थ चाहिँ इङ्ग्लिसमा V4ले दिन्छ। त्यसै गरी V5ले चाहिँ आउँछ, गर्दछ, पिउँछ, बेच्छ, लेख्छ, पढ्छ, यस्तो खालको अर्थ चाहिँ V5 ले दिन्छ। यति कुरा बुझ्नुभयो भने म तपाईँलाई यहाँनिर अलिकति केही एक्जाम्पल्सहरू, सेन्टेन्सहरू म तपाईँलाई देखाउँछु। अलिकति तपाईँले कम्पेयर गरेर दाँजेर V1, V2, V3, V4, V5 लाई चाहिँ दाँजेर बुझ्न सजिलो हुन्छ, कम्पेयर गर्न सजिलो हुन्छ। फर्स्टमा हेर्नुहोस् त, म भात खान्छु भन्नु पऱ्यो। एकदमै सिम्पल एक्जाम्पल छ है। तपाईँले सिम्पल कुरा बुझ्नुभयो भने कम्प्लेक्स बुझ्न गाह्रो हुँदैन। तपाईँले सिम्पल नै बुझ्नु भएन भने कम्प्लेक्स बुझ्न गाह्रो हुन्छ। त्यो कारणले फर्स्टमा हामीले सिम्पल कुरा बुझ्दै ग्रेजुअल्ली बिस्तारै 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 कम्प्लेक्स बुझ्दै जाने हो। त्यो कारणले गर्दा सिम्पलबाटै म तपाईँलाई फोकस गर्छु। जस्तै म भात खान्छु भन्नु पऱ्यो भने V1, यहाँनिर V1 प्रयोग भयो, I eat rice है। इट चाहिँ V1 को रूपमा भर्ब 1 चाहिँ प्रयोग भएको छ। I eat rice, म भात खान्छु। यसले के कुरा, कहिलेको कुरा जानकारी दियो? वर्तमान समयमा, प्रेजेन्टमा चाहिँ भात खाने कुराको बारेमा सामान्य तरिकाले जानकारी दियो। कहिले भात खान्छु त? प्रेजेन्टमा। र त्यसै गरी यसको V2 हेर्नुहोस् है। अब म भात खान्छु तपाईँले प्रेजेन्टमा भन्नुभयो, अब मैले भात खाएँ भन्नु पऱ्यो। कसरी भन्ने त? मैले भात खाएँ, V2। यहाँनिर चाहिँ इटको V2 को रूपमा एट प्रयोग भयो। I ate rice भन्नुभयो भने मैले भात खाएँ। अब अघि तपाईँले म भात खान्छु भन्नुभयो भने प्रेजेन्टमा, वर्तमान समयमा अहिले चाहिँ भात खानुहुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी यहाँनिर मैले भात खाएँ भन्नुभयो भने तपाईँले चाहिँ भात कहिले खानुभयो त? पास्टमा खानुभयो, बितेको समयमा खानुभयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब V2 भन्ने बित्तिकै V1 को पास्ट फर्म है। इटको V2 ate, I ate rice, मैले भात खाएँ। यहाँनिर इटको ठाउँमा एट मात्रै आएको छ, जसले चाहिँ खाएँ भन्ने अर्थ दिन्छ। ठिक छ, इटले खान्छु भन्ने अर्थ दियो, एटले चाहिँ खाएँ, खाने काम चाहिँ पास्टमा भयो। त्यसै गरी अर्को हेर्नुहोस् त भित्री, I have eaten rice, मैले भात खाएको छु। I have eaten rice, मैले भात खाएको छु। कहिले? भात खाने काम चाहिँ पुरा भएको छ, खाने काम चाहिँ सकाइसकेको छु, मैले भात खाइसकेको छु भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले भात खाएको छु अथवा मैले भात खाइसकेको छु पनि भन्न सक्नुहुन्छ, खाने काम पुरा भएको छ। र I have eaten, यहाँनिर इटको V3 eaten, V3 छ इटन, जसले चाहिँ खाएको भन्ने अर्थ दिन्छ। I have eaten rice, मैले भात खाएको छु अथवा मैले भात खाइसकेको छु, भात खाने काम पुरा भएको छ। त्यसै गरी V4 हेर्नुहोस्, I am eating rice अथवा I am eating rice पनि भन्न सक्नुहुन्छ। म भात खाँदैछु अथवा म भात खाइरहेको छु। इटको V4 eating है, आइएनजी लागेको form eating, I am eating rice, म भात खाँदैछु अथवा म भात खाइरहेको छु। कहिले? प्रेजेन्टमा, वर्तमान समयमा चाहिँ भात खाने काम पुरा भइसकेको छैन, खाइसकेको छैन, भात खाने काम चलिरहेको छ। जस्तै अहिले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले I am watching this video भन्न सक्नुहुन्छ। भिडियो हेर्ने काम पुरा भइसकेको छैन, तपाईँले हेरिसकाउनु भएको छैन, हेर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर म भात खाँदैछु अथवा खाइरहेको छु भन्नाले हामीले भात खाने काम चाहिँ चलिरहेको छ, अहिले भर्खर बोल्दाको समय छ बाबा चाहिँ उसले भात खाइरहेको छ, खाइसकेको छैन भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी V5 भनेको he eats rice, उसले भात खान्छ। अब तपाईँले I eats rice भन्नुभयो भने त्यो मिस्टेक हुन्छ है। यहाँनिर V5 कतिखेर प्रयोग हुन्छ? जब सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा मात्रै V5 प्रयोग हुन्छ। इटको V5 it's, it's भनेको V1 को पछाडि एस अथवा इएस लागेको भर्ब हो। यहाँनिर इएटी it भन्ने V1 छ, त्यसको पछाडि एसलाई थपेर इट्स भनेको छ, उसले भात खान्छ है। जस्तै उसले भात खान्छ, उसले काम गर्छ, उनले काम गर्छिन्, यस्तो कुराहरू गर्नु पऱ्यो भने हामीले V5 प्रयोग गर्ने। He, she, it र सिङ्गुलर नाउन भनेको कुनै पनि एक व्यक्ति अथवा वस्तु है, जस्तै राम, श्याम, हरि, गीता जे पनि हुनसक्छ। जस्तै रामले भात खान्छ भन्नु पऱ्यो भने राम it's rice, रामले काम गर्छ भन्नु पऱ्यो भने राम वर्क्स है, राम फुटबल खेल्छ भन्नु पऱ्यो भने राम प्लेज फुटबल। यसरी चाहिँ तपाईँ V5 प्रयोग गर्न सक्नुहुन्छ। र यसरी तपाईँले कस्तो अवस्थामा V1, V2, V3, V4, V5 प्रयोग गर्ने भन्ने बारेमा बुझ्न सक्नुहुन्छ। र V1ले कस्तो अर्थ दिन्छ, V2ले कस्तो अर्थ, V3, V4, V5 प्रयोग भएको सेन्टेन्सहरूले कस्तो कस्तो अर्थ दिन्छ भन्ने कुरा एकदमै तपाईँले यो भिडियो ध्यान दिएर हेर्नुभएको छ भने बुझिसक्नु भएको छ। र यस्तै खालका इक्जाम्पल्सहरू बनाउने प्र्याक्टिस गर्नुहोस्, बोल्ने लेख्ने प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई केही पनि गाह्रो हुन्न। अब भने म तपाईँलाई हेल्पिङ भर्ब के हो त्यसको बारेमा जानकारी गराउँछु। अहिलेसम्म हामीले हेऱ्यौँ मेन भर्ब है, अब हेल्पिङ भर्ब के हो त त्यसको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिले के बुझ्नुहोस् भने हेल्पिङ भर्ब अर्थात् नेपालीमा हामीले हेल्पिङ भर्बलाई सहायक क्रिया भन्छौँ। हेल्पिङ भर्ब अथवा सहायक क्रियाले अरू भर्ब्सका काल, टेन्स, अवस्था, मोड वा वाच्य भोइस बनाउन मद्दत गर्छ। हेल्पिङ भर्बको मेन काम भनेकै के बुझ्नुहोस् भने मेन भर्बको जुन मेन भर्बले के गर्थ्यो, कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा मात्रै जानकारी दिन्थ्यो भने हेल्पिङ भर्बले त्यो कुनै पनि काम चाहिँ कतिखेर भयो त, बितेको समयमा भयो कि प्रेजेन्टमा अहिले भयो कि अथवा फ्युचरमा आउने समयमा हुनेवाला छ, त्यो कुराहरू जानकारी गराउन हामीले विभिन्न हेल्पिङ भर्बहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। Helping verb helps the main verb in expressing the time of the action. Helping verb अथवा सहायक क्रियाले मेन भर्बलाई सहयोग गर्छ।
कुन अर्थमा सहयोग गर्छ? त्यो काम चाहिँ, त्यो घटना चाहिँ, त्यो अवस्था चाहिँ कतिखेर घट्यो अथवा कतिखेर घट्छ, कतिखेर घट्नेवाला छ, त्यसको बारेमा त्यो समय बताउनको लागि हामीले हेल्पिङ भर्बलाई मेन भर्बसँग प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला। यसको तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने हेल्पिङ भर्ब भन्ने बित्तिकै जस्तै तपाईँले म भात खान्छु भन्नुभयो भने कहिले खानुहुन्छ? प्रेजेन्टमा, वर्तमान समयमा खानुहुन्छ। अब तपाईँले म भात खाएँ भन्नुभयो भने तपाईँले पास्टमा खानुभयो नि, हो। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले कहिले खानुभयो त, कुनै पनि काम कहिले घट्यो त, कुनै पनि घटना कहिले घट्यो त, कुनै पनि काम कहिले पुरा भयो, त्यस्तो कुराहरू त्यो कामको समय देखाउनको लागि हामीले हेल्पिङ भर्बहरू प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल जस्तै यहाँनिर हेर्नुहोस् त, विभिन्न हेल्पिङ भर्बहरू छ है इङ्ग्लिसमा। To be, to have, to do, can, could, may, might, must, shall, should, will, would. विभिन्न जस्तै हेल्पिङ भर्बभित्र विभिन्न मोडल भर्बहरू, त्यसै गरी अक्जिलरी भर्बहरू पर्छ। त्यो कारणले यहाँनिर टु बीभित्र is, am, are, was, were है, टु ह्याभभित्र has, have, had, to डूभित्र do, does, did, done, यी भर्बहरू चाहिँ टु डूभित्र पर्छ। र is, am, are, was, were, have, has, had, do, does, did, can, could, may, might, must, shall, should, will, would यिनीहरू सबै चाहिँ हेल्पिङ भर्बहरू हो। अब यो पछाडिको can, could, may, might, must, shall, should, will, would यिनीहरू चाहिँ मोडल भर्बभित्र पर्छ। हाम्रो हेल्पिङ भर्बभित्र फेरि मोडल भर्ब र एक्जिलरी भर्बहरू छ। त्यो कुरा हामी आउने दिनहरूमा डिटेलमा हेर्नेछौँ। अहिले के बुझ्नुहोस् भने हेल्पिङ भर्बलाई हामीले कुनै पनि काम कहिले भयो त, त्यो कामको समय देखाउनको लागि चाहिँ प्रयोग गर्छौँ। र एउटा इक्जाम्पल हेर्नुहोस् है यहाँनिर, we are learning English, हामी अङ्ग्रेजी सिक्दैछौँ अथवा हामी अङ्ग्रेजी सिकिरहेका छौँ। We are learning English, हामी अङ्ग्रेजी सिक्दैछौँ अथवा सिकिरहेका छौँ। यहाँनिर हेल्पिङ भर्बको रूपमा आर प्रयोग भएको छ है। यहाँनिर हेर्नुहोस् त, सब्जेक्टमा वी छ, हामी, त्यसपछि वीसँग आर प्रयोग हुन्छ, त्यो कारणले हेल्पिङ भर्बको रूपमा यहाँनिर आर प्रयोग भएको छ। मेन भर्ब के छ? लर्निङ है, सिकिरहेको अथवा सिक्दै भन्ने अर्थ यसले दिन्छ। के? इङ्ग्लिस, हामी अङ्ग्रेजी सिक्दैछौँ। यसले के कुराको बारेमा जानकारी दियो? अङ्ग्रेजी सिक्ने काम कहिले भयो त है, त्यो समय व्यक्त गर्यो नि। अङ्ग्रेजी कहिले सिकिरहेका छौँ? प्रेजेन्टमा, अहिले पनि सिक्दैछौँ, प्रेजेन्ट कन्टिन्युसको कुरा गर्यो यसले। प्रेजेन्टमा, वर्तमान समयमा इङ्ग्लिस अथवा अङ्ग्रेजी सिकिरहेका छौँ, सिक्दैछौँ भन्ने कुराको बारेमा जानकारी दिएको छ। यस्तो कुनै पनि काम कहिले भयो, कहिले हुनेछ अथवा कहिले हुन्छ, त्यो समय बताउन हामीले इङ्ग्लिसमा चाहिँ हेल्पिङ भर्ब प्रयोग गर्छौँ। अब यहाँनिर हेल्पिङ भर्ब दुई किसिमको हुन्छ फेरि, अक्जिलरी भर्ब्स जो भित्र to be, to have, to do पर्छ। अक्जिलरी भर्ब्स भन्ने बित्तिकै टु बीभित्र is, am, are, was, were, have, has, had, do, does, did, done यिनीहरू चाहिँ हाम्रो एक्जिलरी भर्ब्सभित्र पर्छ भने मोडल भर्ब्सभित्र can, could, may, might, must, shall, should, will, would, ought to लगायत यी भर्बहरू चाहिँ हाम्रो मोडल भर्ब्सभित्र पर्दछ। यति कुरा बुझ्नु होला। हेल्पिङ भर्बभित्र अक्जिलरी भर्ब्स र मोडल भर्ब्सहरू छ र हामीले के बुझ्नुपर्ने हुन्छ भने हेल्पिङ भर्ब भन्ने बित्तिकै मेन भर्बलाई हेल्प गर्नको लागि है, मुख्य क्रियालाई सहयोग गर्नको लागि चाहिँ हामीले सहायक भर्ब, सहायक क्रियाहरू प्रयोग गर्नुपर्ने हुन्छ त्यसको समय बताउनको लागि। यसको इक्जाम्पल्स हेर्नुहोस् है, केही इक्जाम्पल्सहरू म तपाईँलाई देखाउँछु। सी is dancing, उनी नाचिरहेकी छिन्। कहिले? प्रेजेन्टमा, अहिले बोल्दाको समयमा उनी नाचिरहेकी छिन्, नाच्ने काम लगातार चलिरहेको छ, उनी नाच्या नाचै छिन् है, नाच्दै छिन्, यसरी बुझ्नुपर्ने हुन्छ। सी is dancing, यहाँनिर इज चाहिँ हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ, डान्सिङ चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ। इजले चाहिँ कहिले भयो त, नाच्ने काम कहिले भयो भन्ने कुराको बारेमा जानकारी दिन्छ। इज, एम, आर हामीले प्रेजेन्ट कन्टिन्युसमा प्रयोग गर्छौँ। वर्तमान समयमा कुनै काम लगातार चलिरहेको छ, पुरा भइसकेको छैन, कन्टिन्युस चलिरहेको छ भने त्यो कुरा, त्यो समय व्यक्त गर्न हामीले इज, एम, आर प्रयोग गर्छौँ। त्यो कारणले गर्दा यहाँनिर समय व्यक्त गर्नको लागि यहाँनिर इज हेल्पिङ भर्बको रूपमा आएको छ, किनभने सीसँग इज लाग्छ, त्यसपछि डान्सिङ चाहिँ मेन भर्बको रूपमा आएको छ। नाचिरहेको, के काम गरिरहेको छ त? नाचिरहेको छ है। मेन भर्बले त्यसको के गर्दैछ त, मुख्य क्रिया, त्यसको कामको बारेमा जानकारी दिन्छ भने हेल्पिङ भर्बले त्यसको समयको बारेमा। अर्को हेर्नुहोस्, I was working, म काम गरिरहेको थिएँ अथवा म काम गर्दै थिएँ है। यहाँनिर वाज भन्ने बित्तिकै यो के हो? हेल्पिङ भर्ब हो। वाज हामीले पास्टमा है, के अरे पास्ट कन्टिन्युस टेन्समा कुनै काम चाहिँ बितेको समयमा लगातार चलिरहेको थियो, पास्टमा लगातार चलिरहेको, कन्टिन्युस चलिरहेको कुनै पनि कामको बारेमा कुरा गर्न हामीले वाज र वेयरलाई प्रयोग गर्छौँ। आईसँग वाज लाग्छ, त्यो कारणले I was working, working चाहिँ मेन भर्ब है, वाज चाहिँ हेल्पिङ भर्ब, वर्किङ चाहिँ मेन भर्ब। म काम गरिरहेको थिएँ। हेर्नुहोस् त, यहाँनिर वाजले चाहिँ के अर्थ दियो? थिए भन्ने अर्थ दियो। थिए भन्ने बित्तिकै पास्टमा, बितेको समयमा, वर्किङ काम गरिरहेको अथवा काम गर्दै, म चाहिँ पास्टमा बितेको समयमा काम गरिरहेको थिएँ भन्ने कुरा चाहिँ यसले जानकारी गराएको छ। अर्को हेर्नुहोस्, they are going to the airport, तिनीहरू एयरपोर्ट जाँदैछन् अथवा तिनीहरू एयरपोर्ट गइरहेका छन्। They are going to the airport. यहाँनिर हेल्पिङ भर्बको रूपमा आर प्रयोग भएको छ, मेन भर्बको रूपमा चाहिँ गोइङ प्रयोग भएको छ है। किनभने हामीले is, am र आरलाई चाहिँ प्रेजेन्टमा, वर्तमान समयमा कुनै काम लगातार चलिरहेको छ भने त्यस्तो कुराहरू व्यक्त गर्न हामीले is, am, आरलाई कन्टिन्युस, प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो कारणले गर्दा यहाँनिर गोइङ, गइरहेको, एयरपोर्ट जाने काम पुरा भइसकेको छैन, उनीहरू एयरपोर्ट गइसकेका छैनन्, एयरपोर्ट गइरहेका छन् भन्नु पऱ्यो भने यहाँनिर आर प्रयोग भएको छ, going to the airport. Going चाहिँ यहाँनिर मेन भर्ब है। अब त्यसै गरी अर्को हेर्नुहोस्, He has taken an umbrella, उसले छाता लिएको छ। कहिले? प्रेजेन्टमा छाता लिइसकेको छ, छाता लिइसक्यो भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पऱ्यो। यहाँनिर हेल्पिङ भर्बको रूपमा चाहिँ ह्याज प्रयोग भएको छ, मेन भर्बको रूपमा टेकन प्रयोग भएको छ है। यसले चाहिँ प्रेजेन्टको कुरा बतायो, उसले छाता लिइसक्यो है, भर्खर छाता लिएर गइसक्यो, छाता लिने काम पुरा भयो भन्ने चाहिँ यसले बताएको छ, प्रेजेन्टको समयको बारेमा कुरा गरेको छ। त्यसै गरी अर्को छ, we will come tomorrow पनि भन्न सक्नुहुन्छ, we shall come tomorrow पनि भन्न सक्नुहुन्छ है। किनभने आई र वीसँग तपाईँले will, स्याल दुवै प्रयोग गर्न सक्नुहुन्छ। We will come tomorrow पनि भन्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। त्यसै गरी we shall come tomorrow पनि भन्न सक्नुहुन्छ, केही समस्या हुँदैन। हामी भोलि आउनेछौँ है। यहाँनिर हेल्पिङ भर्बको रूपमा विल र स्याल प्रयोग भएको छ, मेन भर्बको रूपमा चाहिँ कम प्रयोग भएको छ है। अब त्यसै गरी अर्को हेर्नुहोस्, I can drive a bus, म बस चलाउन सक्छु। यहाँनिर चाहिँ हेल्पिङ भर्बको रूपमा अझ भन्दाखेरि मोडल भर्ब प्रयोग भएको छ, क्यान, जसले चाहिँ क्षमताको बारेमा है, म यो गर्न सक्छु, त्यो गर्न सक्छु, त्यस्तो कुराहरू गर्नु पऱ्यो भने तपाईँले क्यान प्रयोग गर्न सक्नुहुन्छ आफ्नो क्षमता व्यक्त गर्न। अथवा कुनै पनि व्यक्तिले कुनै काम गर्न सक्छ, त्यो क्षमता, उसको एबिलिटी, क्यापाबिलिटीको बारेमा कुरा गर्न तपाईँले क्यानलाई प्रयोग गर्न सक्नुहुन्छ। I can drive a bus, म बस चलाउन सक्छु। बस चलाउन हरेक व्यक्तिले सक्दैन नि, हो। त्यो कारणले गर्दा क्षमताहरू व्यक्त गर्न हामीले मोडल भर्बको रूपमा चाहिँ क्यान प्रयोग गर्न सकिन्छ। क्यान चाहिँ हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ। ड्राइभ, जसले चाहिँ चलाउन सक्छु, हाँक्नु, चलाउनु भन्ने अर्थ दिन्छ। यो अर्थमा चाहिँ म बस चलाउन सक्छु भन्ने अर्थ दिएको छ। ड्राइभ चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ। अर्को हेर्नुहोस्, you must come in time, तिमी समयमा आउनुपर्छ है। You must come in time, तिमी समयमा आउनै पर्छ। यसले चाहिँ तिमी समयमा आउनै पर्छ भन्ने एउटा फोर्स गर्यो नि। यहाँनिर सब्जेक्टमा यु छ, त्यसपछि हेल्पिङ भर्बको रूपमा मस्ट प्रयोग भएको छ, मेन भर्बको रूपमा चाहिँ कम प्रयोग भएको छ है। कमको अर्थ आउनु, तिमी समयमा आउनुपर्छ। अब तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर जति छ हेल्पिङ भर्ब, यिनीहरूले समयको बारेमा कुरा गर्यो र मेन भर्बले चाहिँ कामको बारेमा कुरा गर्यो। यसरी तपाईँले हेल्पिङ भर्ब र मेन भर्बलाई सजिलै छुट्याउन सक्नुहुन्छ। र तपाईँले जति पनि कुरा गर्नुहुन्छ, जस्तै खानु, बस्नु, लेख्नु, पढ्नु, डुल्नु, काम गर्नु, भाँडा माझ्नु, लुगा धुनु, जस्तो यस्तो कुराहरू सबै चाहिँ हाम्रो के हो त, मुख्य काम के हो त, त्यस्तो कामहरू व्यक्त गर्न ती भर्बहरूलाई हामीले मेन भर्ब भन्छौँ। अनि त्यसै गरी समय व्यक्त गर्नको लागि is, am, are, was, were, have, has, had, do, does, did, यिनीहरूलाई हामीले त्यसै गरी विभिन्न मोडल भर्बहरू can, could, may, might, must, would, should, यी भर्बहरूलाई हामीले हेल्पिङ भर्ब भन्छौँ। हेल्पिङ भर्बले मेन भर्ब कहिले भयो त है, मेन भर्बले बताइरहेको कुनै पनि काम, घटना अथवा अवस्थाको समय व्यक्त गर्नको लागि हामीले हेल्पिङ भर्बहरूलाई प्रयोग गर्छौँ। ओके साथीहरू, I would like to request all of you to subscribe this channel to get notifications about the latest videos on your smartphone. र यस्तै किसिमका विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र भिडियो सम्बन्धी कुनै प्रतिक्रिया कमेन्ट भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.